लर्निङ इन्स्टिच्युटमा हार्दिक हार्दिक स्वागत छ। साहस गर्नेहरू सधैँ जित्छन् कि कहिल्यै पनि हार्दैनन्। साहस गर्नेहरू कहिल्यै पनि हार्दैनन्, कि त जित्छन् कि त सिक्छन्। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हुँ पूजा गेवाली। मेरो घर बुटोल उपमहानगरपालिका वार्ड नम्बर 8 रूपन्देही। पेसाले म एक प्रशिक्षक। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई लाइफ एजुकेसन लर्निङ इन्स्टिच्युटको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको यो फ्री वेबिनारमा हार्दिक हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावहरू, हाम्रो 8 बजेदेखि सञ्चालन भएको यस public speaking and personality development free webinar 9 बजेसम्म सञ्चालन हुनेछ र यो यस 9:30 बजेसम्म सञ्चालन हुन्छ, किनकि हामी 8 बजेर 27 मिनट गइसकेको छ र यो सेसनलाई हामी थोरै पछाडि लानेछौँ र यहाँहरूले पाउनुभएको जुन लिङ्क छ त्यसलाई सेयर गरिराख्नु भएको छ भन्ने पनि आशा गरिरहेका छौँ। आदरणीय सर म्यामहरू, यहाँहरूले आफ्नो यस कार्यक्रममा रहँदा केही यस कार्यक्रमका रुल्सहरू हुन्छन्, यहाँहरूले यी रुल्सहरूलाई फलो गर्नुहुनेछ भन्ने पनि आशा गरेछु। यो कार्यक्रमलाई हामीले 8 बजेदेखि सञ्चालन भएको यस कार्यक्रमलाई 9:30 बजेसम्म रहन्छौँ। यस कार्यक्रम अवधिभर यहाँहरूको भिडियोलाई अन गर्नुहुनेछ र अडियोलाई म्युट गरेर राख्नुहुनेछ र यहाँहरूसँग पक्कै पनि हामी सिक्ने सिकाउने अभियानमा जुटेका छौँ। यहाँहरूसँग हातमा कापी र कलम भने पक्कै हुन्छ। यस सेसनको दौरानमा यहाँहरूको मनमा जति पनि जिज्ञासाहरू लाग्न सक्छ ती जिज्ञासाहरूलाई यहाँहरूले आफ्नो कपीमा टिपोट गरेर राख्नुहुनेछ र यस सेसनको अन्त्यमा प्रश्नोत्तर सेसन गरिनेछ। त्यति बेला यहाँहरूका समस्याहरू समाधान गरिनेछ। अब पनि हामी ढिला नगरौँ। यहाँहरूले पाउनुभएको लिङ्कलाई हामीले पक्कै पनि आफ्ना साथीभाइ आफन्तजनहरूलाई सेयर गरिसकेका छौँ। हामी जोडिराखेका छौँ, जोड्ने क्रम जारी छ, किनकि यो फ्री सेसन भनेर भनेका छौँ। तर यहाँहरूले फ्री सेसन भए तापनि यहाँहरूले आफ्नो जीवनको अमूल्य समयलाई लगानी गरेर यहाँ जोडिनु भएको छ। सिक्ने सिकाउने अभियानमा यहाँहरू समाजमा आफूलाई केही परिवर्तन गरौँ र केही अगाडि बढौँ भन्ने चाहना अनुरूप यहाँहरू जोडिनु भएको छ। त्यसैले आदरणीय महानुभावहरू, पक्कै पनि अबको सेसनमा यहाँहरू एसएमएस पोजिसनमा रहेर आजको कक्षालाई अगाडि बढाउन सहयोग गर्नुहुन्छ। एसएमएस पोजिसन यहाँहरूलाई पक्कै पनि थाहा छ होला। एसएमएस भनेर हामीले प्रविधि अथवा डिजिटलको माध्यमबाट बुझ्छौँ, किनकि एस भनेको हजुरको स्टेट ब्याङ्क है, अनि त्यसपछि एम भनेको माइन्ड अलर्ट र एस भनेको स्माइल। स्माइल गऱ्यो भने संसारको इन्टरनेसनल ल्याङ्ग्वेज जसरी अङ्ग्रेजीलाई बुझिन्छ त्यसै गरी स्माइल गर्दै गर्दै आजको क्लासलाई चाहिँ अगाडि बढाउनेछु। अब पनि म ढिला नगरिकन 8 बजेर 29 मिनट गइसकेको छ। आजको प्रशिक्षकज्यूलाई मैले यस स्क्रिनमा देखिसकेकी छु। आजको प्रशिक्षकज्यूलाई अबको सेसन अगाडि बढाइदिनु हुनको लागि म अनुरोध गर्दै म पनि यहाँहरूसँगै रहेर उहाँका मुखारबिन्दबाट आएका ज्ञानवर्धक कुराहरू जो हाम्रो जीवनमा परिवर्तन ल्याउनेछ यी सुन्दै सुन्ने बाचाका साथ अब भने अबको सेसनलाई जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ दिनेश खड्का सर, जोरदार तालीले स्वागत गरौँ।
Okay, thank you Pooja ma'am for wonderful introduction. ल सबैजनालाई नमस्ते, साँझको शुभ सन्ध्या। सबै साथीहरूलाई एकदमै thank you so much first of all जोडिनु भएको छ। र आजको यो सेसनमा हामी जतिजना जोडिएका छौँ अन्तिमसम्म बसेर यहाँहरूले केही न केही कुरा आजको यो सेसनबाट सिक्नुहुनेछ भन्ने कुरामा म निकै विश्वस्त रहेको छु। र आजको यो सेसनलाई म अगाडि बढाउने अनुमति चाहन्छु। म हुँ दिनेश खड्का र लामो समयदेखि यस्तै साथीहरूसँग कुराकानी गर्दै उहाँहरूको जीवनमा केही न केही इट्टाहरू थप्दै यो कार्यक्रमलाई म अगाडि बढाइराखेको छु। र आजको यो सेसनलाई पनि मैले अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रो धर्म सरकोबाट अलिकति त्यहाँ स्क्रिनमा अलिकति प्रब्लम भइराखेको छ, कृपया चेक गर्नुहोला। र ओके, सबभन्दा पहिला त म यहाँहरूलाई सबिनय के आग्रह गर्दछु भन्दाखेरि हामी पब्लिक स्पिकिङ सिक्ने मान्छे भनिसकेपछि हामी भिडमा रमाउने मान्छे हो, आफूलाई अरूको माझमा परिचित गराउने मान्छे हो। जब हामी अरूको माझमा परिचित गराउन नै हिचकिचाउँछौँ भने हामी भोलि गएर हामी कसरी बोल्छौँ होला, होइन, कसरी आफूलाई प्रस्तुतिमा समर्पण गर्छौँ होला, त्यो कुरा महत्त्वपूर्ण छ। त्यही भएर सर्वप्रथम तपाईँले आफ्नो पहिचान छिपाउँदै हुनुहुन्छ भने तपाईँले भोलि त्यो मास्कको अगाडि कसरी बोल्नुहुन्छ त्यसमा प्रश्न चिन्ह उठ्छ। तसर्थ तपाईँ जहाँबाट हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, अलिकति यसलाई व्यवस्थापन गरेर हजुरलाई सहज हुने तरिकाले अगाडि बढ्नको लागि पनि म यहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र यहाँले आफ्नो रियल नेम लेखिदिनु भयो भने सजिलो हुन्छ। अब यहाँ लुकाउने छिपाउने गरेर केही फाइदा छैन, किन भन्दाखेरि यो पब्लिक स्पिकिङ भनेको अरूको माझमा परिचित हुने हो। अब यत्तिकै हामी 10-12 जना साथीहरू हामी जुट्छौँ, बिस्तारै अब हेरौँ कतिजना साथीहरू जुट्नुहुन्छ, उहाँहरूको माझमा पनि एउटा पहिचान तपाईँले स्थापित गराउन सक्नुभयो भने त्यो पनि त एउटा ठुलो कुरा हो है। त्यस कारणले गर्दाखेरि तपाईँलाई सहज हुन्छ भने भिडियो नै अन गरेर बस्दिनु होला कि ताकि हामीले फेस टु फेस कुरा गर्न सकौँ। यदि सम्भव छैन भने यहाँहरूले आफ्नो रियल नेम लेखेर हामीलाई सहजता थपिदिनु होला, किन भन्दाखेरि तपाईँ भोलि राम्रो पब्लिक स्पिकर बन्ने मान्छे आजै पहिचान छुपाउनु भएको छ भने सम्भवतः त्यति सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्दैन है। यो मेरो एउटा हम्बल रिक्वेस्ट छ। As far as possible you are requested to manage to this thing. अब हामी अगाडि बढौँ है त। अब यहाँहरूसँग म केही महत्त्वपूर्ण कुराहरू गर्नेछु, त्यसपछि फेरि हामी सेसनलाई नै अगाडि बढाउनेछौँ। पहिला हामी कुरा गरौँ, हामी 5 वर्ष अगाडि कस्तो थियौँ होला। 5 वर्ष अगाडि र आजको समय बिचमा हामी तुलना गर्ने हो भने समय र प्रविधिले हामीलाई यति अगाडि धकेलिसकेको छ कि हामी जहाँ तैँ छौँ त्यहाँ टक्क अडिएर रहन सक्ने अवस्था रहेको छैन। हामीले मोबाइल अपडेट गरिसक्यौँ, ल्यापटप अपडेट गरिसक्यौँ, हाम्रो टिभी अपडेटेड भइसक्यो, तर हामी मात्रै अपडेटेड नभइराखेको अवस्था छ है। त्यस कारणले गर्दाखेरि आजको यो समयमा जब तपाईँ हामीले आफूलाई अपडेट गर्दैनौँ, हाम्रो जीवनको परिवर्तन सम्भव छैन। So that when you stop learning you start dying. यहाँ स्टार्ट डाइङको अर्थ यो होइन कि हामी अन्तिम श्वास फेर्छौँ भन्ने होइन। तपाईँलाई कतिजनाले चिन्दछन्, तपाईँले कतिजनाको जीवनमा परिवर्तन ल्याउनु भएको छ, कतिजनाको मुहारमा खुसीका रङ्गहरू कोर्नु भएको छ, यो नै एउटा जीवनको सार्थकता हो जस्तो लाग्छ। आज हामी जीवनमा यो धरतीमा आइसकेपछि एउटा श्वास लिएर जन्मिएका हौँ र श्वास छोडेर हामी यो संसारबाट बिदा हुँदैछौँ। यद्यपि त्योभन्दा पूर्व हामीले कति मान्छेहरूको लागि केही न केही योगदान पुर्याएका हुन्छौँ, त्यो नै जीवनको एउटा महत्त्वपूर्ण पाटो हुँदो रहेछ। कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ कि म भरिपूर्ण छु, मलाई सिक्न जरुरत छैन जस्तो पनि लाग्छ। र जब तपाईँले सिक्दै सिक्दै जानुहुन्छ नि, तपाईँ भरिँदै होइन, तपाईँ रित्तिँदै जानुहुन्छ भन्ने मलाई लाग्छ। त्यो मैले आफ्नो अनुभव गरेको छु। जब मैले ब्याचलर गरेको थिएँ, मलाई यस्तो लाग्थ्यो कि मलाई सम्पन्नता छ, अब मलाई कुनै कुरा सिक्नु पर्दैन। फेरि मैले मास्टर्स गरेँ, अनि एउटा मास्टर्सले पुगेन, फेरि डबल मास्टर्स गरेँ, एलएलबी गरेँ, होइन, अझै पनि म सिकाइकै क्रममा छु जस्तो मलाई लाग्छ, मैले केही जानेको छु जस्तो लाग्दैन है। अब भनिसकेपछि यो जीवनको क्रममा हामी कि त ढोङमा बाँचिराखेका छौँ, कि त हामीले सत्यलाई स्वीकार गरिराखेका छैनौँ। कोही पनि मानिस पूर्ण हुँदैन है। पूर्ण नभएको कारणले गर्दाखेरि यदि हामी त्यसलाई स्वीकार गर्यौँ भने बल्ल हामी अगाडि बढ्न सकिन्छ। जसरी तपाईँसँग एउटा पानीको बोतल छ, त्यो पानीको बोतलको बिर्को लागिराखेको छ भने त्यो बिर्कोमा लाख कोसिस गरे पनि बाहिरबाट तपाईँले पानी हाल्न सक्नुहुन्न। त्यसै गरी नै तपाईँले यदि त्यो बोतल खोल्नुभयो भने सम्भवतः सजिलै बाहिरबाट पानी राख्न सक्नुहुन्छ है। यस्तै कारणले गर्दाखेरि अब हजुरहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि आफ्नो ओपन रहनुहोस् होइन। म तपाईँभन्दा निकै सानो छु, म तपाईँभन्दा निकै कम पढेको छु होला, म तपाईँसँग भन्दा निकै कम अनुभव छ होला है, तपाईँ पनि आफ्नो क्षेत्रमा निकै विज्ञ हुनुहुन्छ होला, तर आजको यो सेसनमा मेरा कुराहरूलाई सुन्नुहुनेछ। केही त्यस्तो क्वेसन भयो भने यहाँहरूले मलाई अन्त्यमा केही कुराहरू सोध्न पनि सक्नुहुनेछ। ओके, यही कुरा गरेँ र म अगाडि बढ्न चाहन्छु है। After completion free session you can join 10 days public speaking training है। यो पब्लिक स्पिकिङ ट्रेनिङ गर्न सक्नुहुन्छ। यो हाम्रो धर्मजीकोबाट अलिकति यहाँ यो स्क्रिनमा अलिकति कोर्ने काम भइराखेको छ, यो अलिकति उहाँले अलिकति टेक्निकल एरर आएर हो अथवा के हो, अलिकति म्यानेज गरिदिन म अनुरोध गर्दछु। अब हामी जान्छौँ यहाँनिर है। तपाईँले यदि 10 डेजको कोर्स गर्नुभयो भने what do you get है, तपाईँले के पाउनुहुन्छ। हामीले 10 डेजको ट्रेनिङमा इफेक्टिभ पब्लिक स्पिकिङ यहाँलाई सिकाउँछौँ। त्यसै गरी strategies for effective stage anchoring होइन, स्टेज एङ्करिङ हामी गर्न सक्छौँ।
त्यसै गरी 6 ways to build confidence हैन। धेरै मान्छेलाई हुन्छ नि म त कन्फिडेन्स छैन, म कन्फिडेन्स बढाउनै सक्दिनँ भन्ने लाग्छ हैन। त्यस्ता व्यक्तिहरूलाई कन्फिडेन्स बढाउने ट्रिक्स हामी सिकाउँछौँ। अनि 5 tricks to impress people quickly। धेरै मान्छेहरूसँग हामी वर्षौँ हुन्छौँ तर पनि प्रभावित नभइराखेका हुन सक्छौँ, तर कतिपय मान्छेहरूसँग तुरुन्तै भेट्दा पनि हामी उनीहरूबाट प्रभावित भइराखेका हुन्छौँ। केही त्यस्ता ट्रिक्स हुन्छन्। अनि यो प्र्याक्टिस बेस्ड सब्जेक्ट म्याटर हुन्छ। यो सफ्ट कपी हामी ट्रेनिङ मटेरियल्स पनि यहाँलाई उपलब्ध गराउँछौँ र पार्टिसिपेसन सर्टिफिकेट त छँदैछ है। यो कुरा तपाईँले 10 डेजमा सिक्न सक्नुहुन्छ हैन, if you are interested. अब त्यसो भए आजको यो सेसनलाई अगाडि बढाउनुभन्दा अगाडि हैन, यो फ्री सेसनलाई अगाडि बढाउनुभन्दा अगाडि 10 डेजको यो हाम्रो वर्क डिभिजन यसरी हाम्रो हुनेछ। तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यसरी 10 डेजको फुल प्याकेज यहाँ रहेको छ है। अब यहाँको लागि नै म अब समर्पित रहन चाहन्छु। धेरै मानिसहरूको अगाडि बोलेर अनि उनीहरूलाई प्रभावित गर्ने रहर सबैको नै हुन्छ है। आजसम्म हामीले पछाडि बसेर धेरै मानिसहरूको लागि ताली बजाएका छौँ, तर कहिलेकाहीँ अरूले हाम्रो लागि ताली बजाउन् भन्ने पनि त अपेक्षा हुन्छ होला नि, होइन र? अवश्य पनि हुन्छ है, जो कोहीको हुन्छ। यदि तपाईँलाई पनि त्यस्तो अपेक्षा छ भने यसमा जोइन गर्न आवश्यक छ है। जीवनको कुनै न कुनै मोडमा हामीलाई यस्तो परिस्थिति आइदिन्छ कि हामी नबोली सुखै पाउँदैनौँ। यदि तपाईँले आफ्नो लिडरसिप डेभलप गर्ने हो भने सबभन्दा पहिला त बोलीको विकास गर्न नितान्त जरुरी नै छ है। अब धेरैलाई लाग्छ I can speak है, म बोल्न सकिहाल्छु नि, यो सामान्य कुरा हो जस्तो लाग्छ। तर सबै मान्छेहरू बोल्नुहुन्छ, त्यसमा कुनै दुविधा छैन। तर दुविधा थोरै यहाँ म क्लियर गर्न सक्छु। जसरी हामीले डे टु डे घरमा खाना खाइराखेका हुन्छौँ अनि त्यो खाना खानु र त्यही खाना फेरि हामीले पाहुनाहरूलाई पस्किराखेका हुँदैनौँ। पाहुना आउँदाखेरि हाम्रो खाना फरक पर्छ, हामीले गर्ने आदर सत्कार फरक पर्छ। जसरी हामीले डे टु डेको खाना र पाहुनालाई पकाएको खानामा भिन्नता पाउँछौँ, त्यसै गरी तपाईँले डे टु डे लाइफमा बोल्ने कुरा र हाम्रो पब्लिकमा बोल्ने कुरामा केही फरक छ है, जसले गर्दा तपाईँको पहिचान फरक बन्दछ है। अब परिवारसँग बोल्ने, साथीभाइसँग बोल्ने तरिका र मासमा बोल्ने तरिकाहरू फरक हुन्छ है। यस कारणले गर्दा यसलाई हामी यसरी बुझ्नु पर्दछ। र थोरै म अब अलिकति इन्ट्रेक्सनमा पनि जान्छु होइन, ताकि अब एकहोरो म बोलिरहनुभन्दा तपाईँहरूको ओपिनियन बुझौँ, केही कुरा तपाईँबाट पनि त हामीले सिक्न सक्छौँ है। It's okay. अब यति बेला म तपाईँहरूलाई एउटा यो क्वेसन सोधिराखेको छु होइन, what is public speaking होइन, जसले भन्दा पनि हुन्छ है, एकदमै बिना हिचकिचाहट तपाईँ हामीसँग जोडिनु भएको छ भने अब त्यति बेला तपाईँले मजाले इन्ट्रेक्सन गर्नुको लागि म अनुरोध गर्दछु। अब पहिला हामी जसले भन्दा पनि हुन्छ ल, कसले भन्नुहुन्छ? Anybody can? ल छिट्टो बोल्नुहोस्। ओके, जो जो बोले पनि हुन्छ। अब यहीँबाट सुरुवात भयो, तपाईँले आफूलाई अगाडि बढाउने कि पछाडि हटाउने भनेर है। अब यो भनेको एउटा अपर्च्युनिटी हो के, जसले बोल्दा पनि हुन्छ। Okay, anybody can take chance? ल विद्याजी।
पब्लिकमा गएर बोल्न सक्नु नै पब्लिक स्पिकिङ भयो।
Okay, thank you ma'am. पब्लिकमा गएर बोल्नु नै public speaking. Thank you so much. र अरू साथीहरू प्लिज पुट your opinion, भन्नुहोस् न, यही त हो पब्लिक स्पिकिङ। ओके, ल ट्राई गर्नुहोस्। पूजाजी, would you mind telling something? पूजाजी, अनि हाम्रो तेज कुमारजी पनि हुनुहुन्छ, जसले भन्दा पनि हुन्छ होला यसो। हजुर,
यो पब्लिक स्पिकिङ चाहिँ अब मेरो कन्सेप्ट के हो भने कुनै एउटा सार्वजनिक स्थानमा कुनै एउटा निश्चित विषयवस्तुको बारेमा आफूले जानेको बुझेको धारणा प्रस्तुत गर्नु नै हो भन्ने जस्तो लाग्छ।
Yes, thank you so much sir. अवश्य पनि ल, हाम्रो दुईजनाको ओपिनियन हामीले सुन्यौँ, विद्या म्यामको र तेज कुमार सरको। Thank you so much. अब तपाईँ एक कदम अगाडि बढिसक्नुभयो, किन भन्दाखेरि आज हामी एउटा यो प्लेटफर्ममा छौँ, यो प्लेटफर्ममा तपाईँले आफ्नो विचार व्यक्त गरिसक्नुभयो कि यो पनि एक किसिमको पब्लिक स्पिकिङ हो है। जब हामी ह्युज मासमा हुन्छौँ है, त्यो जब हामी ह्युज मासमा हुन्छौँ हामीले आफ्नो ओपिनियन राख्छौँ भने त्यो नै पब्लिक स्पिकिङ हो है। अब तपाईँ कहिलेकाहीँ आफैसँग कुरा गर्नुहुन्छ हैन, प्लान बनाउनुहुन्छ, म यो गर्छु त्यो गर्छु भन्नुहुन्छ हैन माइन्डमा है, त्यो पब्लिक स्पिकिङ होइन। तर हामी मासमा जुन कुरा गरिराखेका हुन्छौँ त्यो नै पब्लिक स्पिकिङ हो है। अब धेरै मान्छेलाई लाग्छ कि it's nothing है, धेरै मान्छेलाई लाग्छ कि यो केही होइन भन्ने लाग्छ। त्यति बेलासम्म तपाईँलाई यो केही होइन भन्ने लाग्छ जबसम्म तपाईँलाई पर्दैन है। जबसम्म हामीलाई पर्दैन नि तबसम्म यो केही होइन भन्ने लाग्छ। अब आज संसारमा जति पनि लिडरसिप गरिराखेका छन् नि, कसले गरिराखेका छन् भन्दाखेरि जसमा एउटा पब्लिक स्पिकिङको एबिलिटी छ। अब सुरुमा हामीलाई अलिकति डर लाग्छ है, पछि गएर यो एउटा एकदमै रमाइलो लाग्ने हैन, आफ्नो शैक्षिक यात्रालाई हैन, ज्ञानको यात्रालाई अनि आफ्नो अनुभवको यात्रालाई पनि यसले थप टेवा पुर्याइराखेको हुन्छ है। त्यस कारणले गर्दा पनि यसको महत्त्वपूर्ण भूमिका छ भन्ने यहाँहरूले बुझि नै राख्नु भएको छ भन्ने मलाई लाग्छ है। यसमा अब धेरै छलफल गरिरहनु परेन। अब यसको इम्पोर्टेन्सको कुरा गरौँ है। किन हामीले पब्लिक स्पिकिङ सिक्नुपर्छ त है? First of all, you can demonstrate your knowledge. आज तपाईँले कति पढ्नु भएको छ, कतिवटा डिग्री हासिल गर्नुभएको छ भन्ने कुरा हजुरको अनुहार हेरेर थाहा पाइन्छ त? अभियसली पाइँदैन है। अनुहार हेरेर कसैले पनि तपाईँलाई यति पढेको भनेर थाहा पाउँदैन। अनि मान्छेको बाहिरी आवरणले सधैँ हाम्रो उचित पहिचान दिँदैन। जबसम्म तपाईँ बोल्नु हुँदैन नि तबसम्म तपाईँले आफ्नो नलेजलाई विस्तार गर्न सक्नुहुन्न। आज हाम्रो माझमा नेल्सन मण्डेला हुनुहुन्न, तर उहाँले आफ्नो नलेज डेमोन्स्ट्रेटेड गरेकै कारणले गर्दा आफ्नो देशमा परिवर्तन ल्याउनु भयो हैन। अब्राहम लिङ्कन हुनुहुन्न, आफ्नो विचारकै कारणले, बोलीकै कारणले गर्दा त्यो देशमा परिवर्तन भएको। हाम्रै देशमा पनि आज बीपी कोइराला हुनुहुन्न, मदन भण्डारी हुनुहुन्न, तर उहाँहरूको एउटा विचार अहिलेसम्म पनि हामीले मान्दै आएका छौँ, शिरोधार्य गर्दै आएका छौँ। भनेपछि यसले के गराउँछ त? तपाईँको नलेजलाई अगाडि बढाउँछ। फेरि अर्को अर्थमा भन्ने हो भने जबसम्म हामी बोल्दैनौँ नि त्यो नलेज खुम्चिँदै खुम्चिँदै जान्छ। जसरी धारिलो खुकुरीलाई पनि तपाईँले प्रयोग गर्नु भएन भने के हुन्छ है, त्यसमा खिया लाग्छ नि त। त्यस्तै गरेर हाम्रो नलेजमा पनि खिया लगाइराखेको हुन सक्दछ। कुरा बुझिरहनु भएको छ होइन? ओके, ल अगाडि जाउँ।
बुझेँ सर।
अब हामी इन्क्रिज नलेजमा जाउँ है। अब यदि तपाईँले आफ्नो पब्लिक स्पिकिङलाई अगाडि बढाइराख्नु भएको छ भने यहाँको नलेज पनि इन्क्रिज भइराखेको हुन्छ। कसरी? ल यहाँहरूको ओपिनियन यसो सुनाउँ त पहिला। ल यसपालि अब फरक पार्टिसिपेन्टले आफ्नो ओपिनियन राख्न म आग्रह गर्दछु। यसपालि हाम्रो पूजाजी बोल्नुहुन्छ। पूजाजी निदाउनु भयो? आफ्नो ओपिनियन राख्नुहोस् न। ल हाम्रो गीता म्यामले के भन्नुहुन्छ, यो इन्क्रिज नलेज भन्छ नि, कसरी नलेज बढ्छ होला म्याम? Any idea?
नमस्कार सर, म गीता खनाल, मेरो घर बुटोल 8 सुक्कानगरमा पर्दछ। मैले चाहिँ म पनि सानोतिनो भनौँ न, अब थोरै थोरै समाजसेवी हो।
भन्नुहोस् म्याम।
म पनि अहिले पहिला पहिला केही बोल्न, म केही कतै गएर पनि पहिला भनौँ न वा अब घरभित्रै खाना पकाउने अब एउटा गृहिणी हुँ। अब एउटा समाजमा कुनै साथीबाट म बाहिर एउटा कार्यक्रममा गएँ, अनि फेरि अर्को कार्यक्रममा साथीहरूले जाम भन्दै भन्दै जाँदाखेरि म अहिले धेरै सामाजिक क्षेत्रमा इन्भल्भ भएको छु।
हजुर
अनि त्यही गर्दाखेरि मलाई एकदमै बोल्न अहिले पनि मलाई यस्तो छ सर, मलाई भित्र एकदमै मलाई के एकदम इच्छाहरू आउँछ, तर यसरी म अब यही छ मेरो भित्र एकदम सान्दर्भिक भनाइहरू, राम्रो राम्रो शब्दहरू यहाँ लुकेको छ, तर मैले बाहिर प्रस्तुत गर्न सक्दिनँ कि मेरो त्यो कमजोरी एकदमै कि मेरो मुखबाट वाचन गर्न आउँदैन, त्यो मेरो कमजोरी छ।
हजुर।
तर मैले सानोतिनो कार्यक्रमहरूमा गएर अहिले म अब लायन्सहरूको अध्यक्ष छु, अब कुनै अब यो भनौँ न टोल विकास संस्थाको अध्यक्ष छु, अब मेरो पूजा साथी हो। अनि तर अहिले चाहिँ अलि धेरै नै पहिलाभन्दा म एकदमै अगाडि बढेको छु, अझै पनि म अगाडि बढ्न चाहन्छु भन्ने मेरो धारणा छ सर।
ओके, ल thank you so much Gita ma'am. अरू कसैले आफ्नो ओपिनियन राख्नुहुन्छ? Let's make our session interactive. Interactive भयो भने ल पूजाजी, floor goes to you.
sir नमस्ते।
नमस्ते म्याम।
नमस्ते सर।
नमस्ते नमस्ते, good evening.
Good evening. म चाहिँ पूजाजी पूजाजी भन्दाखेरि अर्को म्याम पनि हुनुहुन्थ्यो, म त उहाँलाई भन्नको कि मलाई भन्नको कन्फ्युज भएर।
ओके ओके, ल
मेरो विचारमा चाहिँ सर अब पब्लिक स्पिकिङ भनेको चाहिँ अब सबै सामु है आफ्नो धारणा व्यक्त गर्ने नै हो जस्तो लाग्छ है। अब यो चाहिँ आफूले जति राम्रो गर्न सक्छ, नलेज त बढ्ने नै हो नि त। जस्तै अब हामीले त्यत्तिकै अरूको अगाडि नसोची बोल्न भएन, हामीले सिकेरै बोल्छौँ केही कुरा होइन, त्यसरी पनि नलेज बढिसक्यो है।
या भन्नु भन्नु।
अनि एउटा कुरा तर मबाट हामीमा रूपान्तरण गर्नु पनि एउटा पब्लिक स्पिकिङ जस्तो मलाई लाग्छ।
ओके ओके, ल ल एकदम सही भन्नुभयो यहाँहरूले। ल आफ्नो ओपिनियनको लागि यहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। अब हामी थोरै अगाडि बढौँ है। अब इन्क्रिज your knowledge भनिराखेको छु मैले है। अब भोलि हामी एउटा कार्यक्रममा जाँदैछौँ है, त्यसमध्ये हाम्रो गीता म्यामलाई बोल्नु पर्नेछ।
हजुर
अब गीता म्यामलाई बोल्नु परेपछि उहाँलाई त निद्रा त पक्कै पनि लाग्दैन, अनि उहाँले किताब पढ्नुहुन्छ, इन्टरनेटमा खोज्नुहुन्छ, अनि साथीभाइसँग सोध्नुहुन्छ, एक्सपर्टसँग सोध्नुहुन्छ, जसले गर्दा उहाँको नलेज बढिराखेको हुन्छ।
हजुर।
अब म दिनेश खड्कालाई भोलि बोल्नु छैन, म के गर्छु त, अब मजाले टिकटक चलाएर बस्छु, युट्युब हेरेर बस्छु, अरूका फेसबुकमा कमेन्ट लाइक गर्दै बस्छु, जसले गर्दा मेरो नलेजको दायरा खुम्चिँदै जान्छ। यदि मैले आफ्नो नलेजको दायरा बढाउने हो भने पनि अब केही न केही त तयारी त गर्नु पर्यो है। त्यसले गर्दा पनि हाम्रो थाहै नपाइकन हाम्रो नलेजको दायरा बढिराखेको हुन्छ है। त्यस कारणले पनि हामीले यसलाई सिक्न जरुरत छ। अब हामी अर्कोमा जाउँ है त। अब अर्को स्क्रिन सेयर भइरहेन है पूजा म्याम,
भएको छ सर, ठिक छ।
बस्छ। ल अब हामी जाउँ अर्को इम्प्रेस अदर। अब आज हेर्नुहोस् त, मैले चट्ट कोट लगाएर बसिराखेको छु। भोलि पनि मैले यहाँ कोट लगाएँ भने तपाईँले मलाई पत्याउनुहुन्न, हिजो नै त्यही कोट लगाउनु भएको थियो सरले भन्नुहुन्छ होइन। तर विचार भन्नेको कुरा के हो त भन्दाखेरि विचारले फेरि जहिले पनि हामीलाई प्रभावित गरिराखेको हुन्छ के। आज हामी धेरै मान्छेहरूका विचारबाट प्रभावित भइराखेका हुन्छौँ नि। त्यो के हो त भन्दाखेरि विचार जहिले पनि अचर रहन्छ, अमर रहिराख्दछ है। तर यो अब कपडाको कुरा होइन, केही क्षणिक समयको लागि हुन सक्दछ है। त्यस कारणले गर्दा पनि हामीले यो पब्लिक स्पिकिङ सिक्न जरुरत छ। देखिरहनु भएको छ मेरो स्क्रिन यहाँहरूले?
देखिएछ सर।
देखिया छ है?
हजुर सर।
ल ओके, ल अब हामी थोरै अगाडि जाउँ। अब त्यसपछि हामीले अर्को कुरा हेरौँ है त। अब जस्तो धेरै मान्छेहरूलाई प्रभावित गर्नको लागि पनि यो सिक्न जरुरत रहेछ भन्ने कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ। त्यसको अलावा है, त्यसको अलावा पब्लिक स्पिकिङको अर्को इम्पोर्टेन्स के हो त भन्दाखेरि डेभलप एन्ड सो कन्फिडेन्स।
कन्फिडेन्स।
तपाईँ कुन मान्छेलाई कन्फिडेन्स देख्नुहुन्छ, बोल्ने मान्छे कि नबोल्ने?
बोल्ने मान्छेलाई कन्फिडेन्स देखिन्छ।
अभियसली बोल्ने मान्छे होइन। तपाईँले बोल्ने मान्छे हेपिएको थाहा पाउनु भएको छ कि नबोल्ने?
नबोल्ने नै हेपिएको छ सर।
अभियसली नबोल्ने। त्यही भएर जो मान्छे बोल्दछ, मासमा बोल्दछ, उसप्रतिको पर्सेप्सन नै फरक पर्दछ होइन। ऊ कन्फिडेन्स छ, आत्मविश्वासी छ होइन, उसले नेतृत्व गर्न सक्दछ, उसले अन्यायका विरुद्धमा बोल्न सक्दछ, उसलाई सहयोग गर्न सक्दछ भन्ने बित्तिकै हामीप्रतिको अरूको हेर्ने दृष्टिकोणमा फरक पर्दछ है। यसले गर्दा पनि पब्लिक स्पिकिङ हामीले सिक्न जरुरत छ। अब हामी धेरै जसो त अब काम नै गरिराखेका हुन्छौँ, काम नगरिकन खान त कसैलाई पनि पुग्दैन होइन, काम त जरुर नै गर्नुपर्छ। तर काम गर्ने सिलसिलामा पनि हामी एउटै कम्पनीमा काम गरिराखेका छौँ है। तपाईँको तलब 50,000 छ, मेरो तलब पनि 50,000 छ मानौ है। तपाईँ राम्रोसँग बोल्नुहुन्छ होइन, तपाईँको पिपल डिलिङ राम्रो छ, काउन्सिलिङ राम्रो छ, तर मेरो छैन। तर कसलाई तपाईँको हाकिमले फेभर गर्छ भन्दाखेरि तपाईँलाई नै गर्छ, किनकि तपाईँसँग त्यो एउटा एबिलिटी छ है। त्यो संस्थाको भोलि कार्यक्रम चलाउने मात्रै कुरा होइन क्या, अनि कुनै स्पिच दिने मात्रै कुरा होइन, पब्लिक स्पिकिङ भन्ने बित्तिकै त्यहाँ फेरि भोलि तपाईँले मान्छेसँग कसरी डिल गरिराख्नु भएको छ है, मान्छेको कसरी मन जितिराख्नु भएको छ, त्यसले पनि त्यो संस्थामा तपाईँलाई हेर्ने दृष्टिकोण फरक पर्छ। जस्तो गीता म्यामले भन्नुभयो म लायन्स क्लबमा पनि छु भन्नुहुन्छ, अनि लायन्स क्लबमा गीता म्याम राम्रोसँग बोल्नुभयो भने भोलि गीता म्यामलाई नै प्रेसिडेन्ट बनाउनुपर्छ भन्छन् त्यही संस्थाका व्यक्तिहरूले, हो कि होइन भन्नुहोस् त? अब तपाईँ बोल्नुहुन्न भने के हुन्छ त, त्यो क्षमतै छैन, उहाँलाई अगाडि बढाएर संस्था नै अगाडि बढ्दैन भनिसकेपछि तपाईँ त ब्याक हुनुपर्ने हुन्छ। त्यही भएर आफूले जुन संस्थामा काम गरिराखेको हुन्छ त्यसमा पनि हामी अगाडि बढ्न यसले मद्दत गर्छ। Next, opportunity to promote yourself. यसो हामीले याद गरौँ त, कहिलेकाहीँ मिडियाले हामीलाई सोध्छन् यो विषयमा तपाईँको ओपिनियन के छ, अनि हामीले भन्छौँ नाइ नाइ मलाई नसोध्नुहोस्, ऊ त्यो पूजा गेवालीले कस्तो राम्ररी बोल्छिन्, बरु उहाँलाई सोध्नुहोस् न भनेर हामीले आफूलाई आएको अपर्च्युनिटी पनि अर्कोलाई दिइराखेका हुन सक्दछौँ होइन।
अरूलाई।
त्यही भएर समय कस्तो छ त भन्दाखेरि तपाईँको बारेमा तपाईँको अपर्च्युनिटी लिने काम तपाईँकै नै हो है, अर्कोले तपाईँलाई अहिलेको समयमा अगाडि बढाउँदैन। अब त्यसको लागि त आफू बोल्न जान्नु पर्यो नि त होइन। भोलि तपाईँकै अनुहार मिडियामा आउँछ होला, हो कि होइन भन्नुहोस् त? त्यस कारणले गर्दा पनि यो सिक्न जरुरत छ। अब हामी नेक्स्टमा जाउँ है त। अब किन हामीले सिक्नुपर्छ भन्दाखेरि मेक बिजनेस सक्सेसफुल है। अब आजको यो समय भनेको बिजनेस गर्नेहरूको पनि त हो नि है। अब राम्रोसँग बोल्न जानेको मान्छेले राम्रो बिजनेस गरिराखेको छ अहिलेको समयमा पनि, अनि अन्यथा उसले के गरिराखेको छ त, घाटा खाइराखेको छ के। अनि धेरै मान्छेहरूले अहिले भन्छन् नि तपाईँको बिजनेस कस्तो छ भन्दाखेरि धेरै मान्छेहरूले के भन्छन्, हो मेरो बिजनेस त चौपट छ, डामाडोल छ भन्छन्। हुनसक्छ तपाईँको बिजनेस अलिकति कमजोर छ होला, तर तपाईँले भन्ने तरिका यस्तो भयो भने के हुन्छ, ठिकै छ, राम्रो चलिराखेको छ, आशातीत तरिकाले चलिराखेको छ भन्दाखेरि त सुन्ने क्लाइन्टको दिमागमा पनि के हुन्छ त, पोजिटिभिटी बढ्छ, ताकि अर्कोचोटि पनि तपाईँसँग आउन खोज्छ के। अनि ए चलेको छैन, राम्रो छैन, खतम भयो, बर्बाद भयो भनेपछि खतम हुने बर्बाद हुनेको हामी सङ्गत गर्न मन पराउँछौँ त, मन पराउन्नौ नि त। यसले गर्दा पनि हाम्रो बिजनेसमा ह्याम्पर गरिराखेको हुन्छ होइन। अनि अर्को सिम्पल तरिकाले हेरौँ, तपाईँ एउटा फ्यान्सी दोकानमा जानुभयो है, फ्यान्सी दोकानमा जानुभयो, फ्यान्सी दोकानमा तपाईँ एउटा टी सर्ट किन्न गइराख्नु भएको थियो, अनि टी सर्ट किन्दाखेरि साउजीले राम्रोसँग बोल्नुभयो भने तपाईँ के गर्नुहुन्छ, एउटा प्यान्ट पनि थप किनेर आउनुहुन्छ। तर साउजीले राम्रोसँग बोल्नु भएन भने के भन्नुहुन्छ, कलर मन परेन, साइज मन परेन, एकछिन पछि आउँछु, साथी कुर्दैछु होइन, यस्ता बहाना बनाएर हामी त्यहाँबाट स्किप भइराखेका हुन सक्छौँ होइन। तपाईँले आफ्नो बिजनेस अथवा जब जहाँ जे गरिराख्नु भएको छ त्यसलाई पनि पोजिटिभली भन्नु पऱ्यो कि। अब त्यो कहाँबाट हामी सिक्न सक्छौँ त, यो पब्लिक स्पिकिङले हामीलाई त्यो वातावरण दिइराखेको हुन्छ है। ल अर्को यति हुँदा हुँदै पनि धेरै मान्छेलाई त फेरि के छ त, पब्लिक स्पिकिङ भनेपछि त डर नै छ नि होइन र, कि छैन?
छ एकदमै।
पब्लिक स्पिकिङ भनेपछि फेरि डर नै हुन्छ है। अब के डर हामीलाई मात्रै लाग्छ त है, के हामीलाई मात्रै लाग्छ त डर होइन? सबैलाई यो डर लाग्न सक्छ होइन, संसारका सबै व्यक्तिलाई यो लाग्न सक्दछ। त्यसलाई हामी फल्स एभिडेन्स अपियरिङ रियल भन्छौँ के। जब तपाईँमा मनमा डर भइरहेको छ, म दुर्घटना गराउँछु कि बिगार्छु कि भन्नुभयो भने साँच्चीकै त्यो दुर्घटना भइराखेको हुन्छ। एउटा रिसर्चको बारेमा हेरौँ है त। यो 1973मा लन्डन सन्डे टाइम्समा एउटा रिपोर्ट प्रकाशन भयो। अमेरिकन मार्केट रिसर्चरले त्यो रिसर्च गरिराखेका थिए है। अब त्यसमा के सोधिएको थियो त भन्दाखेरि 2500 जनालाई सोधिएको थियो, what is your biggest fear भनेर सोधिएको थियो। तपाईँलाई सबैभन्दा डर लाग्ने कुरा के हो भनेर सोधिएको थियो है। त्यसमा के आयो त, पब्लिक स्पिकिङ नै फर्स्ट आयो है। सबभन्दा बढी के भयो त, पब्लिक स्पिकिङ रेसियोमा 40.6% पिपललाई पब्लिक स्पिकिङमा नै डर लाग्दो रहेछ, जबकि मृत्युसँग 18.7% मात्रै लाग्दो रहेछ है। अब यो डर लाग्ने कुरालाई हामी कसरी ओभरकम हुन सक्छौँ होला त है। अब त्यो एकछिन म तपाईँहरूसँग फेरि कुराकानी गर्न चाहन्छु है। डर त हामी सबैलाई लाग्छ होइन, डरबाट हामी कसरी मुक्ति पाउने? ल अब पहिला म जीवनको तीनवटा कुरा गर्छु है त। पहिलो कुरा, always believe in yourself. सबैभन्दा पहिला त हामीले आफूले आफूलाई विश्वास गर्नु पर्यो है।
एउटा प्रसङ्ग सुनाऊ। केही समय अगाडि है, दुईजना बच्चा, एउटा 8 वर्षको बच्चा, अर्को 12 वर्षको बच्चा, समर भ्याकेसन भएको कारणले गर्दाखेरि उनीहरू घुम्नको लागि आफ्नो घरदेखि पर रहेको जङ्गलमा पुग्दछन्। अनि त्यो जङ्गलको वरिपरि घुम्दै जाँदाखेरि उनीहरूले एउटा गहिरो इनार देख्दछन्। अनि इनार देखिसकेपछि बच्चाहरूमा कौतूहलता हुन्छ। त्यो इनारको वरिपरि खेल्दै गर्दाखेरि 12 वर्षको बच्चा इनारमा खस्न पुग्दछ। त्यति बेला 8 वर्षको बच्चाको दायित्व के हुन्छ? अब यसले आफ्नो साथीलाई बचाउनुहुन्छ। संयोगले त्यहाँ एउटा रस्सी फेला पर्छ। त्यो रस्सी तल छोडिदिएर उसले आफ्नो साथीलाई माथि उठाउँछ। अनि साँझ उनीहरू घर फर्किन्छन्। घर फर्किसकेपछि आफ्नो परिवारलाई त्यो कुरा सुनाउँछन् अनि आफन्तजनलाई होइन, गाउँका सबै मानिसहरूले त्यो कुरा सुन्दछन्। तर कसैले पत्याउँदैनन्। किन भन्दाखेरि 8 वर्षको बच्चाले 12 वर्षको बच्चालाई कसरी माथि तान्न सक्दछ त है? तर एकजना मान्छेले पत्याउनु भयो। सबैले सोधे, how was it possible? यो कसरी सम्भव भयो? The man said it was possible because no one was there to tell him you can't do this. उसले किन गर्न सक्यो त भन्दाखेरि उसलाई भन्न कोही थिएन कि तिमी यो गर्न सक्दैनौ। यदि त्यति बेला अर्को दोस्रो व्यक्ति कोही भएको भए, ए तिमी नतान, तिमीलाई पनि तलै तानिदिन्छ, तिमी पनि त्यही मर्छौ भनेको भए सायद उसले त्यो गर्ने थिएन, होइन? It is a kind of story, होइन? एउटा मैले तपाईँलाई स्टोरी सुनाएँ। बिहाइन्ड the story के छ त भन्दाखेरि बिलिभ इन your self छ के है। भनेको त्यो 8 वर्षको बच्चाले कसलाई विश्वास गर्यो त? आफूले आफूलाई विश्वास गरेकै कारणले गर्दा त्यो सम्भव भयो है। त्यही भएर सर्वप्रथम तपाईँले जुनसुकै काम गर्दा पनि अरूले विश्वास गरेर हुँदैन है। सबभन्दा विश्वासको इँटा थप्ने पहिलो काम त हामी स्वयंको नै हुन सक्छ। अब त्यसो भए दोस्रो कुरा के हुन सक्दछ त है? दोस्रो कुरा म तपाईँलाई भन्छु। दोस्रो कुरा हो एक्ट है। Until you do anything else, change is not possible. हैन, सपना त जति राम्रो देखि पनि त भयो नि, तर त्यो सपनालाई साकार पार्नको लागि त काम नै गर्नु पर्यो नि। अहिले तपाईँ जुन ठाउँमा बसिराख्नु भएको छ त्यो घर दुईचोटि बन्यो। एकचोटि इन्जिनियरले बनायो, अर्को ठेकेदारले बनायो। इन्जिनियरले जति नै राम्रो नक्सा तयार गरे पनि ठेकेदारले इँटा जोड्ने काम भएन भने त त्यो घर त बन्न त सम्भव थिएन। Yes or no? Obviously yes है। अब त्यस कारणले गर्दा पनि अब तपाईँले आफूलाई विश्वास गरेर मात्रै भएन, आजैबाट अगाडि बढ्नु पर्यो है। अब तपाईँले आफूलाई आफ्नो परिचय लुकाउनुहुन्छ हैन, आफूलाई अरूको माझमा देखाउनै मन पराउनुहुन्न भने त तपाईँ त एक्टमा त जानु भएन। अब जहिले पनि हामीले के गर्छौँ त भन्दाखेरि अरूको लागि सधैँ ताली बजाएर बसिराख्छौँ है। यो सत्य कुरा हो है, यहाँहरूलाई मैले सत्य कुरा नै भनिराखेको छु। त्यही भएर अब तपाईँ एक्सपोज हुनको लागि त तपाईँले आफ्नो परिचय त लुकाउन त भएन नि त है। त्यही भएर एक्सनमा जानु पऱ्यो कि आजको लागि यो एक्सन के हो त भन्दाखेरि तपाईँले आफूलाई चिनाउनु पऱ्यो। कम्तीमा 10 जना हामी फरक फरक ठाउँका साथीहरू आज जोडिनु भएको छ, उहाँहरूलाई चिनाउनु भनेको पनि एउटा तपाईँले नेटवर्क स्थापित गर्नु हो। थाहा छैन 5 वर्ष पछाडि पनि आज चिनिएका साथीहरू काम लाग्न सक्नुहुन्छ। यसरी हामीले आफूलाई डेभलप गर्न सकिन्छ। र साथीहरू, अनि काम गर्दै जाँदाखेरि गल्ती हुन्छन् हैन। गल्ती नगर्ने त केवल ढुङ्गा मात्रै हुन्छ है। ढुङ्गाले कुनै गल्ती गर्दैन, जहाँ राख्यो त्यहीँ बस्दिन्छ। तर हामी मान्छे हौँ, गल्ती हुन्छ। कहिलेकाहीँ परिचय दिने क्रममै पनि सबै कुरा भनिएको हुन्छ अनि आफ्नो नामै छुटाइएको हुन्छ। जस्तो कि नमस्कार, म बुटोलमा बस्दछु, म फलानु पेसा गर्दछु, मलाई यस्तो यस्तो प्रकारको रुचि छ, यहाँहरूलाई भेटेर मलाई निकै खुसी लागेको छ, यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। त्यही बेलामा हाम्रो विद्याजीले के भनिदिनुहुन्छ, ए सर तपाईँले त नामै भन्नु भएन नि। भनेपछि म के हुन्छ, रातो पिरो निलो हरियो के के हुन मिल्ने हो सबै भनिदिन्छु। No no no, you should not do that होइन। ओ धन्यवाद छ विद्याजी, तपाईँले मलाई निकै राम्रोसँग सुन्नुभएको रहेछ। अन्त्यमा मैले आफ्नो नाम पनि जोड्नु पर्दछ र मेरो नाम हो दिनेश खड्का भन्ने बित्तिकै के भयो त, कुल भयो के। अब त्यही परिस्थितिलाई तपाईँले ओहो लो बर्बाद भयो खतमै भयो भन्नु पर्दैन होइन। त्यही भएर तीनवटा जीवनका सूत्र छन् यो। First, believe in yourself. Second, act, काम नै गर्ने हो है। आज हामीले अघिल्लो हप्ताभन्दा यो हप्ता राम्रो काम गरिराखेका छौँ। अर्को हप्ता अझै धेरै साथीहरूलाई यो सुविधा हामीले दिनेछौँ, केही न केही अब उहाँहरूलाई केही फाइदा होस् है भन्ने हाम्रो अभिलाषा रहेको छ।
त्यही भएर जीवनमा काम गर्दाखेरि, सकारात्मक काम गर्दाखेरि तपाईँ एक्लै हुन सक्नुहुन्छ, तर पनि नआत्तिकन अगाडि बढ्यो भने, कुल भएर गऱ्यो भने त्यो व्यक्तिले नै सफलता प्राप्त गर्दछ। र वास्तवमा तपाईँ असली हिरा हुने कि नक्कली हिरा हुने हाम्रो हातमा छ। एकपटक गौतम बुद्धलाई आफ्ना शिष्यले सोधे, गौतम बुद्ध, म असली हिरा र नक्कली हिरा छुट्याउन सक्दिनँ, कसरी छुट्याउन सकिन्छ होला भनेर उनले आफ्ना गुरुलाई सोधे। अनि गौतम बुद्धले भन्नुभयो, ल यो हिराका दुईवटा टुक्रा म तिमीलाई दिन्छु, यी दुईवटा हिराका टुक्रा दिनभरि घाममा तताएर हेर र साँझ फर्केर ल्याऊ भन्नुभयो। अनि साँझ उनले फर्काए दिए होइन। अनि त्यसपछि फेरि क्रमशः छाम्न दिए। अनि गौतम बुद्धले भन्नुभयो, जुन हिरा दिनभर घाममा राख्दा पनि चिसो नै छ त्यो असली हिरा हो, जुन चाहिँ घाममा राख्दा तातिसकेको छ त्यो नक्कली हिरा हो भन्नुभयो। भनेपछि तपाईँको जीवनमा कठिन परिस्थिति आयो भन्दैमा तपाईँ आत्तिहाल्ने होइन के, तपाईँ जहिले पनि आफूलाई कुल राखेर होइन, कुल राखेर अगाडि बढ्नुभयो भने सफलता अवश्य पनि प्राप्त हुन्छ। ल अब हामी एकदमै पब्लिक स्पिकिङको कोर कन्टेन्टमा हामी प्रवेश गरेका छौँ, how to get over the fear of public. यदि यहाँको टर्न छैन भने माइक चाहिँ म्युट गरिदिनु होला, भिडियो अन गरिदिनु होला है। सम्भव छ भने भिडियो पनि अन गरिदिनु, माइक चाहिँ म्युट राखिदिनु होला है। ल, how to get over the fear of public speaking. Public स्पिकिङको यो डरबाट कसरी हट्न सकिन्छ होला है? एकदम सजिलो छ। हामीले के गर्न सक्छौँ भने आज त रात परिसक्यो, भोलि बिहानै उठेर नजिकैको फार्मेसी पसलमा जाने अनि त्यस पछाडि त्यहाँको साउजीलाई भन्ने, मलाई पब्लिक स्पिकिङमा निकै डर लाग्छ, यसको लागि यो डर हटाउने कुनै ट्याब्लेट छ भने दिनुहोस् न भन्ने। यस्तो सजिलो छ त? छैन। त्यस्तो ट्याब्लेट पाइँदो हो त हामी सबैले खान्थ्यौँ होला, त्यस्तो ट्याब्लेट पाइँदैन है। अब मैले जुन कुरा यहाँलाई भन्न गइराखेको छु त्यो कुरा फेरि तपाईँ एकदमै आश्चर्यचकित हुने, ओहो एकदमै म्याजिकै हुने कुरा पनि म भन्न गइराखेको छैन। तपाईँले सानो सानो कुरामा आफूलाई सुधार गर्नुभयो भने तपाईँ पब्लिक स्पिकिङको डरबाट हट्न सक्नुहुन्छ। एक दिन हाम्रो गीता म्यामलाई काठमाडौँ जानुपर्ने भयो। गीता म्याम सुखानगरमा बस्नुहुँदो रहेछ। उहाँ ट्याक्क यो चौराबाट बस चढ्नुभयो अनि उता मानव उता नवलपरासीतिर पुगिसकेपछि कन्डक्टरले टिकट देखाउनुहोस्, टिकट देखाउनुहोस् भन्दै आइहाले होइन। अनि त्यसपछि गीता म्यामलाई डर लाग्छ किनकि टिकट छैन, चौराबाट चढेको, अब के गर्ने होला, झारिदिने हो कि पछाडि लास्ट सिटमा बस्नु पो पर्ने हो कि भन्ने उहाँलाई डर हुन्छ। तर उहाँ चाहिँ अघिल्लो दिन नै टिकट काटेर मस्त बसमा बस्नुभएको छ भने के हुन्छ, उहाँलाई ढुक्क हुन्छ कि हुँदैन? हुन्छ नि त। हो त्यस्तै जस्तो तपाईँलाई किन डर लाग्छ त भन्दाखेरि तपाईँले रिसर्च नै गर्नुभएको छैन भने तपाईँलाई डर लाग्छ होइन। कुनै पनि टपिक पाउने बित्तिकै तपाईँ त्यो टपिकमा बोल्न सक्नुहुन्न, त्यसको लागि तपाईँले लामो रिसर्च गर्ने अनि त्यसपछि हाम्रो कन्फिडेन्स अटोमेटिकली बिल्डअप हुन्छ। तपाईँको खल्तीमा पैसा भएको दिन तपाईँको कन्फिडेन्स कस्तो हुन्छ? अर्कै हुन्छ नि त होइन, उमङ्ग हुन्छ, मुहारमा चमकता हुन्छ है, साथीभाइहरूलाई नास्ता खुवाउँ खुवाउँ जस्तो हुन्छ नि त। अब पैसा छैन भने कस्तो हुन्छ? निराश हुन्छ। साथीभाइले नास्ता खुवाउँ भन्दा पनि आफैलाई तिर्न पर्छ कि भनेर बाबु भर्खरै खाएको भनेर हामी पछाडि हट्छौँ। त्यस्तै जस्तो त्यही भएर रिसर्च गर्न जरुरत छ, यसले हाम्रो डरलाई कम गर्छ। Second, get organized. अब पब्लिक स्पिकिङमा content is important, more than that होइन, अर्गनाइजिङ फ्याक्टर is important होइन। त्योभन्दा महत्त्वपूर्ण फेरि के छ त? अर्गनाइजिङ फ्याक्टर छ। आमाले पकाउँदाखेरि कति मिठो तरकारी पाक्छ, तर मैले पकाउँदा पाक्दैन। किन भन्दाखेरि आमाले स्टेपहरू मिलाउनुहुन्छ, कहाँनिर तेल राख्नुपर्ने हो, कति बेला नुन राख्नुपर्ने हो होइन, कति पानी राख्नुपर्ने हो है, यो सबै कुरा मिलाएपछि राम्रो बन्छ। त्यसै गरी अहिलेको समयमा कन्टेन्टको त्यति धेरै अभाव छैन, जहाँ पनि कन्टेन्ट उपलब्ध हुन सक्दछ, तर त्यसलाई कहाँनिर राख्ने, त्यसलाई हामी भन्छौँ सिक्वेन्स, अर्को अर्थमा अर्डर भन्छौँ होइन। त्यो अर्डर हामीले मिलाउन सकिएन भने पनि हामीलाई डर लाग्ने हो नि त है। यो पनि हामीले जान्यो भने तपाईँलाई डर कम हुन्छ। अब त्यसको अब डिटेल्स जान्न त तपाईँले 10 डेजको क्लासमा जोइन हुनुभयो भने अभियसली हामीले त्यसलाई बताउनै छौँ। अर्को प्र्याक्टिस, प्र्याक्टिस, प्र्याक्टिस। यो तपाईँले तिनवटा कलर देखिरहनु भएको छ नि, फरक फरक छ होइन।
माथिको जुन पिन छ त्यो पनि फरक छ। एउटै कार्यक्रमको लागि पनि हामीले फरक फरक तरिकाले प्रस्तुतिको लागि तयारी गर्नुपर्ने हुन्छ। किन भन्दा कहिलेकाहीँ 200को अपेक्षा गरिएको हुन्छ, त्यहाँ 500 पार्टिसिपेन्ट हुन सक्छन्, कहिले 500को अपेक्षा गरेकामा 50 जना हुन सक्दछन्। जस्तो परिस्थितिमा पनि मैले आफूलाई परिवर्तन गर्न सक्दछु भन्ने हुनु पर्यो है। जसरी हामीले मौसम अनुसारको लुगा लगाउँछौँ नि है, अब यो सधैँ एउटै लुगा त लगाउँदैनौँ, मौसम अनुसारको लुगा लगाए जस्तै हाम्रो पार्टिसिपेन्ट अनुसारको हाम्रो पब्लिक स्पिकिङ हुन जरुरत छ है। नेक्स्ट है, अर्को तपाईँले यहाँ हेर्न सक्नुहुन्छ च्यालेन्ज स्पेसिफिक अडियन्स। यो यहाँहरूमध्ये सबैको एउटै समस्या हुँदैन है। कसैलाई कन्टेन्टको समस्या हुन्छ, कसैलाई डेलिभरीको समस्या हुनसक्छ, कसैलाई टेक्निकल कुराहरू थाहा नहुन सक्छ। फर इक्जाम्पल I contact कसरी गर्ने होइन, माइक होल्ड कसरी गर्ने, अनि अटेन्सन कसरी ग्र्याब गर्ने, यस्ता टेक्निकल कुराहरू पनि यो पब्लिक स्पिकिङमा हुन्छन्। र हजुरलाई जुन समस्या छ त्यसमा बढी फोकस गर्नुभयो भने पनि डर कम हुन्छ। जस्तो मलाई कन्टेन्टको समस्या छ भने मैले बढी तयारी केमा गर्नु पर्यो त कन्टेन्टमै गर्नु पर्यो है। यसले पनि हाम्रो डर कम गराइराखेको हुन्छ। Next, do some deep breathing. अब हामीलाई बोल्नुपर्ने छ है। अब भनियो कि आफ्नो मन्तव्यका लागि म अग्रभागमा बोलाउन चाहन्छु पूजा पाण्डवलाई भन्ने बित्तिकै पूजा पाण्डवजीको मुटुको धड्कन त बढी नै हाल्छ। अब त्यति बेला के गर्न सक्नुहुन्छ, उहाँले लामो श्वास लिनुहुन्छ। तर धेरैले फेरि माइक समाएर लामो श्वास लिएको पनि पाइएको छ। त्यस्तो गर्ने होइन। माइक समाउनुभन्दा पूर्व, तपाईँ त्यो स्टेजमा चढ्नुभन्दा पूर्व बाटोमा जाँदा लामो श्वास लिन सक्नुहुन्छ, अथवा अब मेरो पालो आयो भन्दा पनि तपाईँले पहिले आफूलाई लामो लामो श्वास लिएर अलिकति कम्फर्ट गराउन सक्नुहुन्छ। किन भन्दाखेरि जब तपाईँको श्वासको गति बढिराखेको हुन्छ तपाईँले सही बोल्न सक्नुहुन्न। जस्तो हामी रिसाउँदा कस्तो हुन्छ, श्वासको गति छिटो छिटो हुन्छ नि, त्यो छिटो छिटो हुँदा हामीले अपशब्द बोलिराखेका हुन्छौँ अनि बोल्न नपर्ने कुराहरू बोलिराखेका हुन्छौँ, किन त्यति बेला मस्तिष्कले राम्रोसँग काम गरिराखेको हुँदैन है। त्यस्तै जस्तो तपाईँले पब्लिक स्पिकिङमा पनि श्वासको गतिलाई नियन्त्रणमा जबसम्म राख्न सक्नुहुन्न तबसम्म तपाईँलाई डर लागिराखेको हुन्छ। यसलाई हामीले लङ ब्रेदिङ गरेर म्यानेज गर्न सक्छौँ। नेक्स्ट, अब यदि तपाईँ इनिसियल फेजमा हुनुहुन्छ है, भर्खरै भर्खरै बोल्न सिक्दै हुनुहुन्छ भने तपाईँको कन्टेन्ट मटेरियल नै एकदमै स्ट्रङ हुनुपर्छ हैन। अडियन्सले कहाँ हेरेका छन् होला, के सोचेका छन् होला, यी कुरामा हामीले ध्यान दियौँ भने हामी बोल्न सक्दैनौँ। त्यही भएर तपाईँको फर्स्ट ब्याकबोन नै के हो त, मटेरियल हो, कन्टेन्ट हो हैन। कन्टेन्टलाई तपाईँले राम्रोसँग डेलिभरी गर्यो भने त्यो डर कम हुन्छ। अब अडियन्सको बारेमा धेरै सोच्नुभयो भने फेरि हामीलाई डर ज्यादा हुन्छ, तर अडियन्सलाई फेरि हामीले इग्नोर गर्न मिल्दैन। अडियन्सलाई हामी कसरी हेर्ने, I contact कसरी डेभलप गर्ने, त्यो कुरा त हामी डिटेल सेसनमा नै बताउँछौँ है। ल, कहिलेकाहीँ हामी बोल्दा बोल्दै हामी रोकिन सक्छौँ नि त। जस्तो म यहाँ भर्खरै रोकिएँ होइन, बोल्दा बोल्दै म यहाँ रोकिएँ, रोकिसकेपछि तपाईँले केही न केही त सोच्नुभयो होइन, सर अड्किनु भयो अथवा नेटवर्कको प्रब्लम भयो, के भयो भनेर हाम्रो ध्यान छिटो त्यहाँ जान्छ होइन। नेगेटिभ कुरामा हाम्रो माइन्ड छिटो जान्छ। त्यही भएर रोकिनु भनेको कुनै त्यस्तो ठुलो कुरा होइन है। अब रोकिनु भन्दा एकै मिनट रोकिनु भयो नि त त्यो त राम्रो मानिँदैन, तर 2-3 सेकेन्ड तपाईँ रोकिएर बोल्दै हुनुहुन्छ भने, है 2-3 सेकेन्ड तपाईँ रोकिएर बोल्दै हुनुहुन्छ भने पनि त्यसलाई अन्यथा लिनु पर्दैन होइन, जसले गर्दा मान्छेको ध्यान झन् धेरै आकर्षित भइराखेको हुन्छ होइन। यसलाई पोजिटिभली लिन म अनुरोध गर्दछु। ल, अर्को रिकग्नाइज your success. ल, यति बेला म थोरै यहाँ फेरि इन्ट्रेक्सनलाई जोड्न चाहन्छु। यहाँहरूमध्ये को कोले बोलिराख्नु भएको छ आजसम्मको कार्यक्रममा, यसो आफ्नो एक्सपिरियन्स सेयर गरिदिनुहुन्छ कि? ल, कस्तो कस्तो कार्यक्रममा बोल्नु भएको छ, कार्यक्रमहरू कतिको रन गर्नुभएको छ, एकछिन सुनौ न यहाँहरूलाई। ल बोल्नुहोस् बोल्नुहोस्, जो बोल्दा पनि हुन्छ। Let's get opportunity.
sir, म लायन्सको अध्यक्ष हो। म अध्यक्ष हुँदाखेरि म यस्तो कार्यक्रमहरूमा अब अध्यक्षको नाताले बोलिराख्नु पर्छ।
हजुर,
कहिले एकदमै राम्रो पनि हुन्छ, कहिले बोल्दा बोल्दै अब गल्ती पनि हुन्छ।
हो, यस म्याम चाहिँ बोलिराख्नु भएको छ।
प्र्याक्टिस प्र्याक्टिस भनेको हजुर सरले भनेको एकदमै मलाई एकदमै राम्रो लाग्यो। हामी जति बोल्यो त्यति नै हामी अगाडि जान सक्छु भन्ने मलाई त्यो लागिरहेछ।
हजुर एकदम। ल, thank you so much ma'am. अब अरू
अहिले भने म अलिअलि कार्यक्रमहरू चलाउन सक्छु।
ल, thank you. अब अरू कसैको अनुभव छ? सुनौ सुनौ है, यो प्लेटफर्मलाई एकदमै भरपुर प्रयोग गरौँ। अब फेरि अहिले सेसन सकिसकेपछि सुत्ने बेलामा बोलेको भए हुँदो रहेछ भन्ने त्यस्तो फिल नहोस्। कहिलेकाहीँ त्यस्तो हुन्छ क्या है, गएको टाइम चाहिँ महत्त्वपूर्ण हुन्छ नि। हातैमा जे धुलो झरेपछि त्यहीँ सुनको फुल हुन्छ नि त। ल, कुश सरले केही बोल्न खोज्दै हुनुहुन्छ? ल, केही छ आफ्नो अनुभव भने सुनाउनुहोस् न, यहाँहरूबाट पनि हामीले केही कुरा सिकौँ, जानौँ, यसरी नै हामीले एकअर्कालाई बेटर गराउन सक्छौँ। कुश सर केही बोल्नुहुन्छ?
सर नमस्कार। हजुर नमस्कार, यहाँ उपस्थित सम्पूर्णमा नमस्कार।
नमस्ते सर।
म अहिले पूजा म्याडमले भनेर ठ्याक्कै अहिले बिजी थिएँ, अहिले भर्खर जोडिया हो सर, मैले खासै केही सुन्नु भएको छैन।
It's okay.
हजुर हस्।
सरको कुनै त्यस्तो एक्सपिरियन्स छ, प्रोग्राम चलाएको, स्पिच दिएको होइन, केही छ?
त्यस्तो त मैले केही पनि गरेको छैन सर, यहाँ अलि यसै यसैमा अलि इन्भल्भ भइरहेको छु।
हजुर।
हजुर, त्यो अलि त्यो टिचर प्रोफेसनल ट्रेनिङ लगायत अरू ट्रेनिङ लिने क्रममै छु, त्यस्तो अहिले के गरेको छैन।
ओके, ल, thank you so much. ल, अरू साथीहरू आफ्नो केही एक्सपिरियन्स छ भने सुनाउनुहोस्।
अगाडिको सोच चाहिँ छ,
हजुर सर।
अगाडिको सोच चाहिँ छ कि त्यस्तो कहीँ कहीँ मौका मिल्यो भने प्रेजेन्टेसन गर्ने, अहिले केही छैन त्यस्तो।
ओके, ल ल, thank you so much. ल, अब म फेरि यहाँ जोड्न चाहन्छु। जस्तो गीता म्यामले भन्नुभयो म लायन्स क्लबको प्रेसिडेन्ट छु, अब बोल्नुपर्छ भन्नुभयो। अब म्यामले पहिलो पटक बोल्दा र दोस्रो पटक बोल्दा त पक्कै पनि फरक थियो है। अब दोस्रो पटक बोल्दा उहाँलाई के कन्फिडेन्स हुन्छ भन्दाखेरि म पहिलो कार्यक्रममा पनि त्यो बोलेकै हो भन्ने हुन्छ। अब फेरि अर्कोचोटि बोल्दाखेरि के हुन्छ, बोलेकै हो, कार्यक्रम चलाएकै हो भनेर यसरी तपाईँले हरेक पटक है आफूलाई यसरी बुझ्नुभयो भने त्यो सजिलो हुन्छ। यसैलाई हामी रिकग्नाइज your success भन्छौँ के है। जहिले पनि बोल्न जाँदाखेरि म त्यो कार्यक्रम त गरेको थिएँ भने यो कार्यक्रम किन गर्न नसक्ने भनेर यसैले आफूले आफूलाई इन्करेज गर्दा पनि हाम्रो डर कम भइराखेको हुन्छ है। अब अर्को जाउँ, गेट सपोर्ट। भनिन्छ नि, गुरु बिनाको ज्ञान जहिले पनि अपूर्ण हुन्छ है। जसले पनि मेरो पनि कोही न कोही गुरु छ है, मेरो पनि कोही न कोही गुरु छ, मलाई अप्ठ्यारो पर्दाखेरि मैले उहाँलाई सोध्नुपर्छ। तपाईँले पनि कसै न कसैलाई गुरु मान्नु भएन भने त्यो सिकाइ अधुरो हुँदै रहन्छ है। जस्तो अब मैले त अब यो 2061 सालदेखि विभिन्न मिडियामा काम गर्दै यो ट्रेनिङ सेसनलाई अगाडि बढाउँदै गइराखेको छु। अब धेरै साथीहरूलाई अब सहयोग गर्दै आइराखेको छु होइन। अब ट्रेनिङको सेसन सकिसकेपछि पनि कतिपय साथीहरूले सोध्नुहुन्छ, सर यसमा के गर्ने होला भन्ने हुन्छ होइन। सानो कुरा हुन्छ के, तर आफूलाई कन्फ्युजन भइराखेको हुन्छ। त्यति बेला यो कुरा यस्तो हो नि त भनिदिने बित्तिकै उहाँको पनि कन्फिडेन्स बढिराखेको हुन्छ के। त्यही भएर सानो सानो कुरामा पनि तपाईँलाई त्यस्तो दुविधा छ भने आफ्नो गुरुलाई सोध्नुभयो भने तपाईँको कन्फिडेन्सको लेभल बढेको हुन्छ। अब अर्को अर्थमा भन्ने हो भने भोलि तपाईँ कुनै कार्यक्रममा बोल्दै हुनुहुन्छ भने यहाँले आफूभन्दा जान्ने विज्ञ अग्रजलाई केही न केही दुई चारवटा पोइन्टहरू सोध्नुहोस्। यदि सोध्नुभयो भने तपाईँले आफूलाई बेटर नै गराउनुहुन्छ, किन तपाईँको एङ्गल र अर्को साथीको एङ्गल फरक हुन सक्दछ कि। कहिलेकाहीँ आफूलाई राम्रो लागेको कुरा उहाँले करेक्सन गरिदिनुहुन्छ, नराम्रो पनि हुनसक्छ। आफूलाई नराम्रो लागिरहेको कुरा यो कमसल छ भनिराखेको कुरा उहाँले भनिदिँदा फेरि राम्रो पनि लागिराखेको हुन्छ। त्यही भएर अरूको सपोर्ट लिन पनि हामी सक्दछौँ। ओके, यहाँसम्म ठिकै छ है। ल, अब यति हुँदाहुँदै पनि most of people they say, oh मलाई त लाज लाग्छ, मलाई त डर लाग्छ हैन, यस्तो हामीले भनिराखेका हुन सक्छौँ। किन हामी यस्तो भन्छौँ? अब अहिले पनि तपाईँ अब धेरै साथीहरूले यहाँ भिडियो अन गर्नु भएको छैन, आफ्नो वास्तविक नाम पनि पुरा लेख्नु भएको छैन नि। Why? Because they have feeling of rejection हैन। अर्कोले रिजेक्ट गर्यो भने के हुन्छ होला भन्ने हामीलाई त्यस्तो हुन्छ क्या, जो कोहीलाई हुन्छ। अब यसलाई बुझ्नको लागि how to overcome shyness कसरी गर्ने त है। अब साइनेसबाट हामी कसरी अगाडि बढ्न सक्छौँ त भन्दाखेरि how to overcome shyness, never say you are shy हैन। आजकै मितिबाट हामीले हाम्रै सहकर्मी, हाम्रै आफन्त हैन, जो कोहीलाई पनि हामीले भन्ने छैनौँ मलाई लाज लाग्छ, मलाई डर लाग्छ। किन भन्दाखेरि तिनै व्यक्तिले भोलि तपाईँलाई हेप्नेछन् है। त्यही भएर यसलाई सुधार्ने हो कि सुनाउँदै हिँड्ने हो त?
यसलाई त सुधार्दै हिँड्ने, सुधार्ने हो नि त, सुनाउँदै हिँड्ने कुरा त होइन यो है। त्यही भएर आजैदेखि तपाईँले भन्नुहुनेछ भने यदि तपाईँमा त्यस्तो विकनेस लाग्छ होइन, आफूलाई लाज लाग्छ, डर लाग्छ भने पनि यसलाई सुधार्नुहोस् है, यसलाई कहिले पनि नभन्नुहोस्। त्यसलाई भन्छौँ हामी shyness to confidence. Embrace rejection है। यहाँहरूले धेरैको मुभी हेर्नुभएको छ। धेरै मुभीहरू हेर्दाखेरि तपाईँलाई मनपर्ने सुपरस्टारका सबै मुभीहरू सुपरहिट छन्? अभियसली छैनन् नि। यदि ती कलाकारले मेरो एउटा मुभी फ्लप भयो भनेर छोडेको भए आज उनीहरू सुपरस्टार हुन्थ्यो त? हुन्थेन। आज तपाईँले सानो सानो गल्ती गर्दाखेरि मान्छेहरूले तपाईँलाई मन पराएनन् भन्दैमा त्यो कुरा छोड्नु भयो भने त तपाईँ त कहिले पनि सफलताको शिखरमा त पुग्नुहुन्न नि त, हो। त्यही भएर त्यो रिजेक्सनलाई तपाईँले स्वीकार गर्दै अगाडि बढ्नुपर्छ है। ल, अर्को डिसाइड एन्ड एक्ट है। बोल्नुभन्दा अगाडि राम्रो कुरा सोच्ने, विचार गर्ने, यसको प्रभाव के पर्छ होला भनिन्छ नि होइन। यो आवाज, यो शब्दको शक्ति बुलेटको भन्दा पनि कडा हुन्छ कि। एउटा मृत्युवरण गर्न लागिराखेको मान्छेलाई पनि हामी बचाउन सक्छौँ र एउटा मान्छेलाई मृत्युको मुखसम्म पनि यही शब्दको कारणले पुर्याउन सक्छौँ कि सक्दैन? सक्छौँ नि त। त्यही भएर सोच्नुपर्नेछ होइन, यसो बोल्दा के हुन्छ, यसको प्रभाव के हुन्छ भनेर यहाँले यसरी सोच्न पनि सक्नुहुन्छ। ल, विभिन्न क्लबहरू हुन्छन् होइन तपाईँको सोसाइटीमा, आफूलाई अझ ग्रो गर्नको लागि म तपाईँलाई जेसिआई, रोटरी, रोट्र्याक्ट, लियो, लायन्स होइन, यस्ता प्रकारका क्लबहरू छन्, त्यहाँ जोइन गरेर पनि आफूलाई चाहिँ ग्रो गर्न सक्नुहुन्छ है, राम्रो गराउन सक्नुहुन्छ। ल, finally you have to courage yourself है। तपाईँलाई कसैले अगाडि बढाउने छ भने एकजना व्यक्ति छ, त्यो तपाईँ स्वयं आफै हो है। कसैले आज हामी जुन स्थानमा छौँ नि, भन्न त हामीले यसको कारणले उसको कारणले भन्छौँ, तर तपाईँकै कारणले आज सफल हुनुहुन्छ, असफल हुनुहुन्छ, हामी स्वयंकै कारणले गर्दा यहाँसम्म पुगेका हौँ भन्ने मलाई लाग्छ। ल, अब यो यसमा धेरै गर्नु परेन। एउटा अब हामी इन्ट्रोडक्सनमा हामीले के के कुरा ख्याल गर्ने एकचोटि हेरौँ है त।
Introducing yourself doesn't mean that you're just telling your name. The introduction can include other details such as the
Introduce yourself depends on the situation we are in, situation is expected of you.
ल, ओके, यो इन्ट्रोडक्सन टिप्स यहाँहरूले हेर्नु पनि भयो होइन।
अब यसमा पाँचवटा कुरा समेटिएको हुन्छ। हामीले कुनै पनि प्रोग्राममा गइसकेपछि त इन्ट्रोडक्सन दिनुपर्छ नि त, हैन? First impression is the last impression भन्छ नि। पहिलो परिचय नै हाम्रो यस्तो शानदार होस् कि ताकि मानिसहरूले हामीलाई सम्झिराखुन्, हैन? अब यसको अझै डिटेल्स इन्ट्रोडक्सन त हामीले फुल सेसनमा पक्कै पनि गराउँछौँ यहाँहरूलाई। यद्यपि अब यो फ्री सेसनबाट पनि यहाँहरू बेनिफिटेड हुनुहुन्छ। र पहिलो कुरा हजुरले आफ्नो नाम भन्नुपर्छ, त्यसपछि आफ्नो एड्रेस भन्नुपर्छ, हैन? त्यसपछि if you prefer, हैन, तपाईँलाई राम्रो लाग्छ भने आफ्नो एज पनि भन्नुहुन्छ। तर त्यसलाई पनि हामी कसरी डिप्लोमेटिक वेमा भन्ने, हैन, त्यो कुरा त डिटेल कोर्समा हामी सिकाउँछौँ नै। अनि त्यसपछि तपाईँको हबिजका कुरा आउँछन्, प्रोफेसनका कुराहरू आउँछन्। यसरी पाँचवटा कुरालाई तपाईँले समेटेर भन्नुभयो भने तपाईँको इन्ट्रोडक्सन राम्रोसँग बन्न सक्दछ है। ल, अब हामी थोरै अगाडि जाउँ। ल, how to be a better public speaker. अब त्यसो भए बेटर पब्लिक स्पिकर कसरी बन्ने त है? अब त्यसको लागि अब यहाँसम्म हामीले यहाँलाई अझै बेटर पब्लिक स्पिकर बनाउनको लागि थोरै वे पनि हामीले सिकाउनु पर्ने हुन्छ। अब यदि तपाईँ साँच्चीकै हाम्रो फिजिकल क्लास लिन चाहनुहुन्छ भने यसको चार्जेस 5000 रहेको छ फर 10 डेज। अनि भर्चुअल क्लास लिन चाहनुहुन्छ भने 3500 रहेको छ। र अर्ली बर्ड डिस्काउन्ट भनेको तपाईँले अब आज भोलिमै सम्पर्क गरेर हामीले अब सोमबारतिर अनलाइन क्लास हामी शुभारम्भ गर्न पनि गइराखेका छौँ। यदि तपाईँ अब भोलि नै सम्पर्क गर्नुभयो भने 3000मा 10 डेजको फुल कोर्स लिन सक्नुहुन्छ। 10 डेजको कोर्सले तपाईँमा साँच्चीकै एउटा परिवर्तन ल्याएको हामीले धेरै साथीहरूबाट फिडब्याक पाएका छौँ। अब तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ अथवा तपाईँ नभएर तपाईँको घर परिवार आफन्तजन कोही पनि हुन सक्नुहुन्छ नि। यो सिकाइ भनेको जो कोहीको लागि आवश्यक पर्छ, यो पनि म यहाँहरूलाई सूचित गर्न चाहन्छु। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि कसरी जोइन हुन सकिन्छ होला, के छ होला सिस्टम भन्ने छ। ई सेवा आइडी छ, ई सेवा आइडीबाट पनि हामी जोइन हुन सक्दछौँ। अनि ब्याङ्क एकाउन्ट छ, ब्याङ्क अकाउन्टबाट पनि हामी जोइन हुन सक्दछौँ। केही त्यस्तो डिटेल इन्फर्मेसन चाहियो भने अब यो नम्बर 9857037140मा पनि कल गर्न सक्नुहुन्छ अथवा हाम्रो पूजा म्यामसँग पनि पर्सनल्ली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि पूजा म्यामले यो हाम्रो फर्म पनि त्यहाँ दिइराख्नु भएको छ। यदि यहाँले फर्म भर्नुभएको छ भने त्यसबाट पनि हामीले यहाँलाई थप सूचना उपलब्ध गराउनेछौँ। यो कुरा तपाईँले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। ल, अब भने अब आजको लागि हामी धेरै लामो सेसन गराउँदैनौँ, अब हामी एन्डिङतर्फ रहेका छौँ। यदि हजुरहरूको केही त्यस्तो क्वेसन छ भने यहाँलाई म सोध्नको लागि अनुरोध गर्दछु। केही छ हजुरहरूको क्वेरिज? बोलाउ न, कस्तो लाग्यो? हामीलाई पनि एउटा फिडब्याक आवश्यक छ। अब यहाँहरूलाई जस्तो लागेको छ त्यस्तै भन्नुहोला। तपाईँले अब कोर्स यस पछाडिको कोर्स लिनुपर्छ नै भन्ने छैन, किन भन्दाखेरि एउटा हामी जोडिने माध्यम हो, हैन? यहाँहरूलाई केही न केही बेनिफिट होस्। अब कहिलेकाहीँ कस्तो हुन्छ भने sometime we are in really in need, हैन? कहिलेकाहीँ मानिसहरू साँच्चीकै निडमा हुनुहुन्छ तर त्यो खोजिराख्नुहुन्न के, मैले 5 वर्षदेखि खोजिरहेको थिएँ, मैले भेटाएकै थिएन भन्नुहुन्छ, हैन? कहिलेकाहीँ त्यसमध्ये तपाईँहरू हुनुहुन पनि सक्नुहुन्छ। यसरी हामीले तपाईँहरूलाई जोडेको। केही छ यहाँहरूको सर म्यामहरू छ भने सोध्नुहोस् प्लिज, don't feel.
ठिकै छ सर,
ल सोध्नु त।
अत्यन्तै भेल्युबल क्लास हो सर, यो क्लास लिनै पर्छ। अब अलिकति त्यसो भनौँ न, अब फुर्सदको कुराहरू हुन्छ।
हजुर, हो,
क्लास त मैले लिने पहिल्यैदेखि इच्छा राखेको छु, अलिकति बिजी भएर पूजा म्याडम मेरो राम्रै छ परिचय, अनि क्लास त लिनै पर्ने, अलि बिजी होइन, हेरौँला के हुन्छ।
हजुर हजुर, ओके ओके, ल thank you so much sir. अरू साथीहरूलाई के छ क्वेरिज छ भने भन्नुहोस्। मेरो एउटा भनाइ छ, त्यसमा अब तपाईँलाई कस्तो लाग्छ? व्यस्त मान्छेले चारैतिर भ्याएको हुन्छ, अस्तव्यस्त मान्छेले कतै पनि भ्याएको हुन्न भन्छ के। अब यो प्रिन्सिपल मैले आफ्नो जीवनमा पनि लागू गरिराखेको हुन्छु है। तपाईँ जति धेरै व्यस्त हुनुहुन्छ नि त्यति धेरै तपाईँले काम भ्याइराख्नु भएको हुनसक्छ, होइन? त्यही भएर हामी सबै व्यस्त छौँ, व्यस्त हुनैपर्छ, तर हामी अस्तव्यस्त हुनु हुँदैन, होइन? व्यस्तताका बावजुद पनि हामीले धेरै कुराहरू म्यानेज गरेर आफूलाई अपग्रेड गरिराखेका हुन सक्छौँ। सर, तपाईँ व्यस्त रहनुहोला र तपाईँले चाहनुभयो भने समय मिलाउन सक्नुहुन्छ। आजसम्म हामीले अरूको लागि समय मिलाएका छौँ भने सबभन्दा आफ्नो लागि त समय मिलाउनु पर्यो। ठिक छ, तपाईँलाई उपयुक्त हुने समयमा यहाँले क्लास जोइन गर्न सक्नुहुन्छ। ओके सर, ल अरू कोही साथीहरू एनी क्वेरिज? ल क्वेरिज छैन भने अब सबैलाई म पुनः एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो फिजिकल क्लास र डिजिटल क्लास सोमबारबाट शुभारम्भ हुन गइराखेको छ। अब फिजिकल क्लास हाम्रो साँझ 4:30 बजेदेखि 6 बजीसम्म हुनेछ र हाम्रो डिजिटल क्लास यही समयमा सोमबारदेखि नै शुभारम्भ हुनेछ। हाम्रो ग्रुप फर्मेसन भइसकेपछि यो पनि म जानकारी गराउन चाहन्छु। र अब भने बाँकी कुरा मेरो यति नै। यहाँसँग फेरि म कुनै एउटा फोरममा भेट्नेछु, प्रत्यक्ष अथवा अप्रत्यक्ष। ओके, यति भन्दै आजको यो सेसनमा जोइन हुने सम्पूर्ण साथीहरूलाई thank you so much भन्न चाहन्छु। आज यतिका साथीहरूसँग जोडिने अवसर यहाँहरूले नै दिनुभयो र इनिसिएसन हाम्रो पूजा म्यामले लिइराख्नु भएको छ, निकै खटिनु भएको छ। Now I want to sign out. Time goes to Puja ma'am.
धेरै धेरै धन्यवाद सरलाई। साँच्चै सरले मान्छे बोलेर मात्रै होइन, बोल्न त सबै बोल्छन्, तर बोल्नको लागि कला र कला दुवै जरुरी छ। कसरी बोल्न सक्ने, पब्लिकमा कसरी बोल्न सक्ने भन्ने कुरा यहाँले स्पष्ट बताएर गइसक्नुपर्छ। यहाँहरूलाई थाहा छ नि आदरणीय सर म्यामहरू, यहाँहरूलाई थाहा छ बगिरहेको खोलाले ठुला ठुला ढुङ्गाहरूलाई पनि काट्न सक्छ, तर त्यो शक्तिले होइन, त्यो त निरन्तरताले हो। त्यसैले हामी बोल्न जानेका छौँ, जहाँ पनि बोल्छौँ, तर बोल्दा विधि पुऱ्याएर बोल्न सक्नु साँच्चीकै भोलि प्रभावकारी हुनसक्छ। त्यसैले यहाँहरू हाम्रो फिजिकल क्लासमा जोडिन चाहनुहुन्छ, यहाँहरू नजिक हुनुहुन्छ, हाम्रो बुटोलदेखि नजिक हुनुहुन्छ भने बुटोलको मिलन चोकमा हाम्रो फिजिकल क्लास छ भने हामी चाहिँ अनलाइनबाट जोडिन, यदि होइन मलाई टाढा छु, टाढाबाट जोडिन सक्दिनँ फिजिकलमा भन्नुहुन्छ भने हाम्रो डिजिटल क्लास सुरु छ। डिजिटल क्लासमा हामी 8 बजेदेखि 9:30 बजेसम्म हाम्रो क्लास रहनेछ यही समयमा। र यहाँहरू सस्तो, अब सधैँ हामी भन्ने गर्छौँ आदरणीय सर म्याम, हामीले धेरै लगानी गर्छौँ। अब 3000 भनेका छौँ, फिजिकलमा 5000 भनेका छौँ, यहाँहरूलाई महँगो लाग्न सक्छ, तर साँच्चीकै सोच्नुहोस् त, दुई चारजना साथी बसेर हामीले खाजा नास्ता खायो भने 5000 कति जान्छ। तर हजुरहरूले घाँटीभन्दा माथिको लगानी गर्न लाग्नु भएको छ। अहिलेसम्म जीवनमा आजको यस्तो अवस्थासम्म घाँटीभन्दा माथि लगानी गरेर कसैले पनि पछुताए भनेको मैले अहिलेसम्म मान्छे पाएको छैन। त्यसैले यदि हामीलाई विश्वास गर्नुहुन्छ भने आउनुहोला, सोमबारदेखि सुरु हुने यस डिजिटल क्लासमा जोडिनुहोला र नजिक हुनुहुन्छ भने फिजिकल क्लासमा पनि जोडिनुहोला। हामी त तयार छौँ। यदि यहाँहरू चाहनुहुन्छ, होइन ल ठिकै छ मलाई जोडिन मन छैन भने यहाँहरूले च्याट बक्समा पाउनु भएको छ लिङ्क, त्यो लिङ्कलाई भरेर हामी साथी त बनाउँ न त, साथी बन्दैमा के जान्छ, हामी साथी बनाउँ, सहकार्य गरौँ, सम्बन्ध विस्तार भयो। यदि हामीप्रति विश्वास लाग्यो भने फेरि जोडौँला, नत्र भने ठिकै छ हजुरलाई यति पनि ल साथी पनि बन्दिनँ भने हजुर अर्को हप्ता यही समयमा 8 बजेदेखि 9:30 बजेसम्म फेरि हाम्रो फ्री क्लास हुन्छ। हाम्रो मन पराउने जतिले हामीले पेड क्लासमा लिएर जान्छौँ, अरू फ्री क्लास फेरि जसले जसले हामीलाई विश्वास गर्नुहुन्छ, किनकि हेर्नुहोस् आँखामा आँखा जुधाएर चाणक्यले पनि भन्नुहुन्थ्यो, जुन व्यक्ति आँखामा आँखा जुधाएर कुरा गर्छ त्यससँग विश्वास गर्नुहोस्, जसले आँखामा आँखा जुधाएर कुरा गर्दैन त्यसलाई त्योसँग विश्वास नगर्नुहोस्। हेर्नुहोस् हजुरका अगाडि आम्ने सामने भएर आँखामा आँखा जुधाएर कुरा गरिरहेको छु। त्यसैले गर्दा आउनुहोस् एकचोटि, हजुरको समय मिल्छ भने मिलाउनुहोस्, तर अरूको लागि भन्दा नि आफूलाई बनाउनमा समय लगाउनुहोस्। जीवन एकचोटि मात्रै पाइन्छ, सफल बनाऊ, आउँ जोड्यौँ, बोल्न जानौँ। र हामीले यति कोसिस गरेका छौँ कि विभिन्न रोग हुन्छन् नि आदरणीय सर म्याम, विभिन्न रोगहरू छन्, त्यस्तै रोगमध्ये यो पब्लिक स्पिकिङ बोल्न नजाने ग्लोसोफोबिया भन्ने एउटा रोग हो के। यो रोगलाई हटाउने कसरी भन्ने विधिको बारेमा पनि हामी यस क्लासमा हामी छलफल गर्नेछौँ। त्यसैले गर्दाखेरि यहाँहरू पक्कै पनि अहिले रसिल श्रीराम जोडिनु भएको छ, रेडमी 10 जोडिनु भएको छ, डिजिटल स्कुलबाटै जोडिनु भएको छ, रोजा अधिकारी जोडिनु भएको छ, कुश प्रसाद नाथ सर जोडिनु भएको छ, विद्या जोडिनु भएको छ, पूजा पाण्डव जोडिनु भएको छ, साँच्चीकै यहाँहरू जोडिनु भएको यतिन्जेलसम्म हामीलाई लगातार हामीलाई साथ दिनुभएको छ। यहाँलाई हृदयदेखि नै हार्दिक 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 आभार व्यक्त गर्दछु, किनकि आदरणीय सर म्याम सहकार्य सबभन्दा ठुलो कुरा हो। हामी 9:30 गएका छौँ, हामीले बाचा गरेका थियौँ, हामी 9:30 बजेसम्म हामीले समयको परिबन्धभित्र पनि बसेका छौँ, हामी समयको पनि परिपालना गर्नेछौँ। त्यसैले यहाँहरूको बाँकी समय सुखमय होस्, आउनुहोस्, जोडिनु होला यदि मन्जुर भयो भने, होइन भने यही नाममा हाम्रो फेसबुक आइडी छ, यसैमा जोडिएर हामी फेरि सहकार्य गरौँला। हस् त नमस्कार। यहाँहरूको बाँकी पल बाँकी समय सुखमय होस्। शुभरात्रि।
नमस्कार नमस्कार।
अहिलेलाई छुटौँ है त। नमस्कार।